कोही सदस्यता लिन चाहनुहुन्छ, साधारण सदस्यता अथवा चाहिँ आजीवन सदस्यता भने पनि लिन सकिन्छ। रु 2500 रुपियाँमा आजीवन सदस्यता लिन सकिन्छ। यहाँहरू इच्छा गर्नुहुन्छ भने सदस्यता लिन सक्नुहुन्छ। हरिशरणम। श्रीकृष्ण भगवानको जय हो। यस कार्यक्रम सम्पादन गर्ने सिलसिलामा हामीले विभिन्न ठाउँहरू खोज्न गयौँ। अब मन्दिरबाट नजिकै पनि चाहियो, संस्थाको कार्यालय पनि यहाँ नजिकै छ। हल हामीले प्रदान गर्नुभयो, उहाँलाई पनि मुरी मुरी धन्यवाद। जय होस्, कल्याण होस्। अब हामी यहाँ चाहिँ पुरुषोत्तम भगवानको दिव्य चरित्र श्रवण गर्दैछौँ, गान गर्दैछौँ। को आश्रममा देवल नाम गरेका एकजना ऋषिको आगमन हुन्छ। साह्रै ब्रह्मज्ञानी, त्रिकालदर्शी, भूत वर्तमान र भविष्य तिनै कालको वस्तुस्थिति जान्नेवाला देवल ऋषि ती सुदेव कहाँ आइपुग्छन्। जहाँ चाहिँ ब्राह्मणले छोरो पाएका छन् त्यहाँ आइपुग्छन्। आइपुगिसकेपछि सुदेव ब्राह्मणलाई सोधिन्छ, त्यो सुदेव ब्राह्मणले सोध्छन् देवललाई, हे ऋषिवर, मलाई त छोरो प्राप्त भएको छ गरुडको आशीर्वादले, अब यो छोरोको भविष्य कस्तो हुन्छ विचार गरिदिनुहोस् न भनेर सोध्नुभयो। सोधिसकेपछि अब ती ब्राह्मणले विचार गर्न थाले। देवल नाम गरेका ब्राह्मण निधारका रेखाहरूलाई हेरेर अनि उनको भविष्य विचार गरे। अब यो बालक त साह्रै चतुर हुनेछ, वेदमा निपुण हुनेछ, वेद पढ्नेछ, षडङ्ग वेद पढ्नेछ र ज्ञानी बन्नेछ, सबै लोकका मान्छेहरूलाई चाहिँ ज्ञानी बनाउनेछ, त्यस्तो परम ज्ञानी हुनेछ। तर के गर्नु, एउटा दुःखको कुरो, तर यसको आयु चाहिँ 12 वर्ष मात्र हुनेछ। श्रीकृष्णचन्द्र भगवानको जय। ल हेर्नुहोस् त, अब ती पितालाई कति दुःख लाग्यो होला। अब आफ्नो पुत्रको भविष्य सोधेका, अब साह्रै कति रहरले भगवानको कति वर्षौँ वर्ष उपासना गरेर जन्मिएको छोरो महातेजस्वी छ, ब्रह्मज्ञानी पनि बन्नेवाला छ, तर 12 वर्षको उमेरसम्म मात्रै बाँच्नेछ। देवल ऋषिले भविष्यवाणी गरिदिनु भयो। अब सुदेवलाई साह्रै चिन्ता पर्यो। ओहो, अब यस्तो यत्नले प्राप्त गरेको पुत्र जम्मा 12 वर्ष मात्रै बाँच्ने भयो, अब कसरी मैले बाँचौँला, अब यो छोरा नभएपछि त मेरो जीवन कसरी रहला। अब यस्तै चिन्तन उनलाई हुन थाल्यो। अब जब चाहिँ यो कुरा सुने, उनी चाहिँ ढालिएको रुख जसरी भुइँमा परेर मूर्छित भएर चाहिँ लडे। जब उनकी पत्नी गौतमीले चाहिँ जागृत गर्दै उठाउन थालिन्, हे स्वामीजी उठ्नुहोस्, जाग्नुहोस् भनेर जल आदि छापेर उनलाई उठाइन्। उठाइसकेपछि पनि फेरि बसेर रोइरहेका छन्, हा दैव, तिमीले कस्तो खालको मेरो भाग्य बनायौ, मलाई चाहिँ बल्ल बल्ल यो एउटा पुत्र प्रदान गरेका थियौ, त्यही पनि 12 वर्षको उमेरसम्म मात्र बाँच्ने भयो भनेर त्यहाँ चिन्ता गर्न थाले। तब तिनकी पत्नीले सम्झन थाल्छिन्, हे ब्राह्मण देव, तपाईँ यस्तो ज्ञानी ब्राह्मण भएर पनि कस्तो भौतिक कुरामा चाहिँ अल्झेर रुनु भएको, चित्तलाई त धैर्य बनाउनु पर्छ नि त, धैर्य गर्न सिक्नुपर्छ। के गर्नुहुन्छ त, जे हुनेवाला छ त्यो नभइकन छोड्ने छैन, जे भयो त्यो राम्रो भयो, जे भइरहेको छ त्यो राम्रै भइरहेको छ, जे हुनेवाला छ त्यो राम्रै हुनेछ भनेर गीताको परम सार पो बताइन् ब्राह्मणले ब्राह्मणदेवलाई। अब यता चाहिँ अब छोरो महाप्रस्थानमा जाने समय आइपुगिसक्यो। जब 12 वर्ष भयो, 12 वर्षको छोरो भइसकेपछि एक दिन सारा साथीहरूका साथमा एउटा जलाशयमा सरोवरमा पौडी खेल्नका लागि भनेर गएको थियो। साथीहरूसँग गएर पानी छेपाछेप गरेर खेल्न थाले, पौडी खेल्न थाले। एक आपसमा अब त्यहाँ प्रतिस्पर्धा हुन थाल्यो, को चाहिँ बढी समयसम्म चाहिँ पानीमा रहन सक्छ, को चाहिँ बढी पानीको गहिराइसम्म पुग्न सक्छ। यसरी उनीहरूले प्रतिस्पर्धा गर्न थाले। प्रतिस्पर्धा गर्दा गर्दै त्यो सुदेव ब्राह्मणको जुन ज्ञानी छोरो थियो, त्यो छोरो चाहिँ पानीको भित्री गहिराइसम्म गयो र निकै बेरसम्म बाहिर निस्केन। साथीहरूले भन्न थाले, ओहो, अब हाम्रो साथी कहाँ गयो होला?
कसले चाहिँ यज्ञ यज्ञादि गरेर हामीलाई पितृ ऋणबाट मुक्त गरला, अब हामीले चाहिँ कसको मुख हेरेर बस्नु भनेर त्यो छोरालाई हेर्दै मुख व्यवहारमा अनुहारमा मुसार्दै रुन थाले। श्रीकृष्णचन्द्र भगवानको जय। अब यस्तो विपत्तिमा मान्छेको जीवनमा मनुष्य भएर जन्मिसकेपछि यस्ता विपत्तिहरू कति खडा हुन्छ, तपाईँ हाम्रै जीवनमा यस्ता विपत्तिहरू कति घटेको हुन्छ। तर के गर्ने, विधाताको विधिमा अब हामी यो शरीर त छोड्न सक्दैनौँ, ती सबै कुरालाई धैर्य गरेर सहनु बाहेक अरू केही उपाय हुँदैन। धैर्यता नै सबैभन्दा ठुलो कुरा हो। कस्ता कस्ता विपदमा चाहिँ धैर्य सहनुपर्छ। भोक भोकै प्राण त्याग गर्नुपर्ने अवस्था भए पनि यो शरीरलाई हामी त्याग्न सक्दैनौँ। सम्पूर्ण आफन्त बन्धु बान्धव यो लोक छोडेर गए पनि हामी सँगै जान सक्दैनौँ। केवल धैर्यता राख्नु बाहेक अरू केही पनि छैन। राजा रन्तिदेवको एउटा प्रसङ्ग छ। जो महाराज चक्रवर्ती सम्राट रन्तिदेव थिए, उनीसँग नभएको केही कुरा थिएन। सम्पूर्ण राज्य भोग ऐश्वर्य आदि थियो रन्तिदेवसँग। तर यति ज्ञानी, परम ज्ञानी थिए र यति दयालु थिए, यति दानवीर थिए, कसैले खाना पाइन प्रभु भनेर आयो भने ल लैजा भनेर दिइहाल्ने, लाउन पाइन भने लैजा भनेर दिइहाल्ने। दिँदा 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 यज्ञ यज्ञादि गर्दा गर्दा साराका सारा राज्यमा भएका सबै सम्पत्ति सकियो, सबै राज्य बाँडेर सकियो, सम्पत्ति आदि सबै बाँडेर सकियो। अब आफ्ना सन्तानलाई खाना दिने कुरासम्म बाँकी छैन। कति दयालु कति दानवीर होला, सबै भएका जति सकियो, अन्तिममा खाने सामग्री सुद्धा बाँकी भएन। एक दिन भोकै बसे, दुई दिन भोकै बसे, यसरी भोकै बस्दा बस्दा खानेकुरा कसैले देला भनेको छँदै छैन। आफूसँग हुन्जेल दिइहाले, जब आफूसँग भएन आफूलाई दिने कोही पनि भएन। हेर्नुहोस् त, यो विधिको, यो विधाताको यो सृष्टिमा कस्तो छ। जोसँग आफूसँग हुन्जेल सबैले आश गर्ने हो, जब आफूसँग हुँदैन दिनेवाला मान्छे हुँदैन। सबैलाई यस्तै हुन्छ। नहुने मान्छेलाई सबैले त्याग गर्न थाल्छ। त्यस्तो राजाको जीवनमा पनि घट्यो। एक दिन खाना पाएनन्, दुई दिन खाना पाएनन्, हुँदा हुँदै 48 दिनसम्म भोकै बसे। 48 दिन कस्तो भयो होला शरीर, मात्र श्वास मात्र बाँकी छ, हलचल गर्न सक्ने अवस्था छैन। शरीरमा चाहिँ भित्र अस्थिपञ्जर र बाहिर आवरणको पत्र छाला त्वचा मात्रै छ, हाड र छाला मात्रै बाँकी छ। 49 दिनको दिन बिहान भगवानको प्रसाद स्वरूप भगवानको कृपा अनुसार त्यहाँ एउटा भक्त आएर हलुवा खिर पुरी अलिकति प्रसाद ल्याइदियो। घरमा परिवार 5-6 जनाको परिवार छ, अलिकति प्रसाद आइपुग्यो 49 दिनमा। त्यति बेला परिवारका सदस्य कस्ता होलान् हेर्नुहोस् त। अहिले एक दिन खान पाएनन् भने घरका मान्छेले त घरमुलीलाई नै घरबाट निकालिदिन्छन्। अहिले यो भएन त्यो भएन, यो सब्जी चाहियो, यो चाहियो, यस्तो चाहियो, यो लाउने कपडा चाहियो, माग कति हो कति। अब अहिले त त्यस्तो परिवार पाउन नै गाह्रो छ। श्रीमती छोराछोरी त्यस्तो हुने हो, त्यस्तो पाउन कति गाह्रो छ कति। पकाएको चाहिँ सब्जीको भाँडामा गएर यसो बिर्को खोलेर हेर्छ छोरोले, आज चित्त बुझेन भन्छ, सके खानै नआउने हो कि। अहिलेका सन्तान त त्यस्तो भइसक्यो। तर 48 दिनसम्म पिताजीले खुवाउन सक्नु भएन। जसरी पिताजी रहनुभयो सबै परिवार बसेका थिए। अब बाँडेर खानु पर्यो, बाँडेर खानु पर्यो भनेर लागेका त्यहाँ ब्राह्मणहरूको उपस्थिति हुन्छ। एकजना ब्राह्मण आउँछन्। आइसकेपछि ओहो घरमा अतिथि आए, पहिला त पाहुनालाई खुवाउनु पर्यो, पाहुनालाई खुवाउनु पर्यो भनेर अब त्यसबाट निकालेर प्रसादी पहिला त्यो पाहुनालाई दिन्छन्। अब अहिले त मलाई अफिस जान हतार भएको छ, हजुर बस्दै गर्नु होला, मैले त लिएँ है भन्यो, पका पकाइ हिँडिहाल्यो। अतिथिको सम्मान पनि अहिले त हरायो नारायण, त्यस्तो भइसकेको छ। अब त्यहाँ ब्राह्मणलाई खुवाए र बाँकी रहेको भोजन, अब भोजन गर्ने भनेर भनेको त एउटा चाण्डाल कुलमा जन्म भएको पतित एकजना घुम्दै घुम्दै त्यहाँ आइपुग्यो। ती राजा चाहिँ कस्ता थिए, सबैलाई बराबर सम्मान गर्ने, वैदिक सनातन धर्मले पनि त्यस्तै किसिमको सम्मान सबैलाई गरेकै छ। वर्ण व्यवस्थाका कुरा आफ्नो वर्ण आश्रम व्यवस्थामा रहेर सबैले आफ्नो कर्म गर्ने, सबैले सबैलाई सम्मान गर्ने, हाम्रो यो वैदिक पूर्वीय दर्शनको मूल मान्यता नै यो हो। कसैले कसैलाई तिरस्कार गर्ने छँदै छैन। समाजको रूपान्तरणमा जे जे भए त्यो शास्त्रको गल्ती हुँदै होइन। अब ती राजा पनि समान व्यवहार गर्थे। एकजना चाण्डालको उपस्थिति भइसकेपछि अब उसलाई म त केही पनि खाएको छैन महाराज, मलाई पनि भोजन गर्ने केही कुरा भइदिनुहोस् न भन्यो। त्यो प्रसाद चाहिँ अब त्यो चाण्डाललाई अलिकति दिए, अब फेरि थोरै मात्र बाँकी भयो। बाँकी भइसकेपछि अब आफ्ना परिवारलाई दिन्छु अरू म खान्छु भनेर ती भएका परिवारहरूलाई अलिअलि एक एक टुक्रा कति भाग पुग्छ त्यति बाँडेर आफू खान भनेर लागेका थिए। अर्को एउटा चाण्डाल चाहिँ 4-5वटा कुकुरहरू साथमा लिएर आयो। यो भएको घटना रन्तिदेवको, यो कथा होइन, 1400 शताब्दीको राजा रन्तिदेवको के अरे इतिहास हो, यथार्थ घटना। जब 1400 आजभन्दा जम्मा 700-800 वर्ष अगाडिको कुरा, जब खान लागेका थिए फेरि चाहिँ एउटा चाण्डाल चाहिँ कुकुरहरूलाई साथमा लिएर आयो र मेरा कुकुरहरू पनि भोकै छन्, म पनि भोकै छु, साह्रै मर्न लाग्यो महाराज, के गर्ने होला भनेका आफूले खान लागेको प्रसादै लौ खा खुवाइदिए भनेर त्यो प्रसाद पनि दिए। हातमा केही पनि बाँकी छैन, एक मुठी पानी मात्रै बाँकी रह्यो। अब त्यही जल चाहिँ अब भगवान्लाई सम्झँदै पान गर्न भनेर जब लागेका थिए, मेरो चाहिँ एउटा कुकुरले पानी खान नपाएको 3 दिन भयो महाराज, पानी पाइन्छ कि भनेर अर्को आयो एउटा, फेरि त्यो पानी पनि त्यो कुकुरलाई दिए। अब केही पनि छैन बाँकी, शून्य भयो। अनि उनले चाहिँ भगवान श्रीहरिलाई सम्झँदै ओम नमो भगवते वासुदेवाय भन्दै भगवानलाई सम्झिँदै त्यो पानी पनि त्यो कुकुरलाई पिउन दिए। जब चाहिँ त्यो पानी कुकुरलाई पिउन दिए त्यसपछि ओहो राजा रन्तिदेव त यति दयालु यति दानवीर रहेछन्, आफ्नो प्राण जान लागेको छ, 49 दिनको दिनमा भोजन प्राप्त भएको, त्यही पनि सारा सबैलाई बाँडेर आफूसँग चाहिँ शून्य बाँकी राखे भनेर त्यहाँ ब्रह्मा विष्णु महेश्वर तिनै स्वरूप भगवानको प्रकट भयो। साम्ब सदाशिव भगवानको, श्री नारायण भगवानको, सावित्री श्री ब्रह्मदेव भगवानको। नमो भगवते वासुदेवाय।